नमस्ते अनि स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आज चाहिँ म सानो भ्लग लिएर आएको छु। आज हामी जाँदैछौँ गुल्मी। गुल्मी जानको लागि चाहिँ मेरो बुटवलदेखि आइसक्नुभयो ड्याडी, म ड्याडी अनि मेरो दुईवटा बहिनी अनि एउटा बहिनीले चाहिँ छोरी पनि बोकेर आएछन् आफ्नो जेठानी।
हामी चाहिँ यस्तो यहाँ आइसकेछौँ हाम्रो गाउँमा। हामीले चाहिँ सबै सामान झारिसकेछौँ। हेर्न सक्नुहुन्छ, यति राम्रो, यति राम्रो बाटो भयो कि यो हाम्रो चाहिँ गाउँपालिका हो। यस्तो राम्रो color combination is very nice। अनि फेरि हाम्रो चाहिँ यस्तो राम्रो बाटो बनेको छ, हेर्न सक्।
अब चाहिँ हामी घरभित्र पसिसकेपछि हाम्रो घरमा त कोही पनि नबस्नुहुने अनि घर चाहिँ लथालिङ्ग, लथालिङ्ग चाहिँ के लथालिङ्ग हुनु, आफ्नै छरेको सामानहरू हो। अनि मिलाउँदै फोहोरहरू चाहिँ सफा गर्दैछौँ। सबैले आफ्नो आफ्नो काम सकिसक्यो। अनि तर अचम्मको कुरा यो मनी प्लान्ट चाहिँ जस्ताको जस्तै हरियो, सधैँभरि ग्रिनरी नै। अनि हामी चाहिँ नि अब आफ्नो आफ्नो काममा लाग्यौँ। मैले चाहिँ झाडु लाएँ भने मेरो माइली बहिनीले चाहिँ पोछा लगाउँदै भने मेरो बुढोले चाहिँ उसले उस गर, उसले उसो गर भनेर हातमा डन्डा लिएर काम देखाउँदै हुनुहुन्छ, काम कचाउँदै हुनुहुन्छ। देखाउँदै त के भन्नु, काम कचाउँदै हुनुहुन्छ, यता गर उता गर भन्दै। अनि कान्छी बहिनीको काम चाहिँ थियो टेबलहरू अलिअलि पुसपास पार्ने, यताउता जताततै अब धुलो धुलोहरू हुन्छ। यस्तै हो नबसेको घरमा सबैले आफ्नो आफ्नो काम भाग बाँड्दै गर्दै गर्ने।
ल।
यो तार भएन कि अलि उता?
ल, टकटक आउन।
त्यो भाँचालाई।
ए my.
Wiper भाँचिन्छ त्यो कल्पे। आज नआएर के हुन्छ? म नआएको। एउटा रुमाल ल्याउनु पर्यो, म टाउको।
कसैको काम डड्याङ डुडुङ ठटाउने हो भने कसैको काम चाहिँ पोछा लतार्ने हो। मजा आइरहेछ मलाई बोल्नु चाहिँ। अनि यहाँ चाहिँ कान्छी बहिनीले चाहिँ रुमाल सुमाल बाँधेर टक्कर लाएर अब चिया पकाउनलाई चाहिँ भाँडा पनि धुनुपर्ने हुन्छ, किनकि सबै भाँडाहरू फोहोरो फोहोरो हुन्छ। अन्त यहाँ चाहिँ दुधको चिया खाने भनेर चिया पकाउने भागमा छ बहिनीको आफै दुध लिएर। अनि त ड्याडीले चाहिँ अर्गलदेखि मकै लिएर आउनुभएको थियो। ड्याडीले चाहिँ माथि छतमा बसेर मकै पोल्दै हुनुहुन्थ्यो भने मेरो छोरोले भेटाएर यहाँ बाँदरले चाहिँ कोपर्दै पनि हिँडिसके। ड्याडीले चाहिँ आगोमै पोल्ने भनेर उसन्दा पनि नउसन्ने भनेर जाँगर गरेर आउने बित्तिकै हामीले तल सरसफाइमा जुट्यौँ भने ड्याडी चाहिँ हामीलाई नास्ता बनाइदिनु तयारी गर्दै हुनुहुन्छ, हजुरबाको कमी मेटाइदिइ हुनुहुन्छ ड्याडीले चाहिँ। यहाँ चाहिँ ठुलोबाबा पनि आउनुभयो, अलिअलि भेटघाट भयो। अनि अब पालो चाहिँ मेरो आयो। ड्याडी किनकि ठुलोबाबालाई भेट्न जानुभएको छ, मकै मैले पोल्दैछु। यस्तो राम्रो भ्यू हेर्दै यो चाहिँ छत्रकोट गाउँपालिका रह्यो। अनि अब हाम्रो चिया पनि पाकिसक्यो। अब दुध हालेको चिया होइन, अरूलाई त के के के, हामीलाई त चिया नै चाहिन्छ वाला डाइलग पनि सुन्नु भएको छ। अनि